ल आज चाहिँ फेरि हाम्रो यहाँ फेरि तोरीबारीमा चाहिँ तोरी उखाल्न लागि है त। हाम्रो तोरी चाहिँ यहाँ यस्तो छ, यो तोरी उखालेर चाहिँ अब फेरि यहाँ मकै लाउने हो। ए कुखुराले सबै बाङ्ना बुङ्नो खनेर गएको थियो, यस्तो छ। यता यता टुप्पा टुप्पा त मलजल त पुरै कुखुराले हो नि यहाँ त। चरा त खासै लान। अनि यता फेरि बाबाले उखाल्दै हुनुहुन्छ। हाम्रो तोरीबारी चाहिँ यसमा अब अन्तिम हो यो चाहिँ मकै लाउने चाहिँ। अब यसमा यो तोरी उखालिसकेपछि चाहिँ यहाँ फेरि मकै लाउने कुरो छ हाम्रो चाहिँ। यता यही हो, यो एउटा गरा छ यहाँ तोरी, अर्को उता नि छ धानबारीतिर तोरी त, तर पानी नआएर खासै राम्रो त भएन। यस्तो छ है हाम्रो तोरीबारी चाहिँ ट्याक्क लाएर चाहिँ। यता फेरि काका चिजे हुनुहुन्छ। अनि यहाँबाट सल्ल अब यो तोरी अब यो बिहान पाखाको शीतलामा उखालेर च्याट्ट पार्नुपर्छ है त। यस्तो छ यी आँसी छ, अब यो उखाल्दै काट्दै गर्ने हो है त। अब के गर्ने, अब तपाईँहरूले के गर्छ देखाउँछु मैले। हाम्रो तोरी चाहिँ नि यस्तो छ है त, राम्रो छ। कोही कोही ठाउँमा चाहिँ पातलो छ, नत्र भने यतिको चाहिँ गजबै हो। अलिक बढी पाकेको छ होइन, यस्तो छ है त। ल उखाल्न पनि सुरु गरियो है त। के गर्ने, उखाल्नै पर्यो। यसलाई यसरी टक्क यहीँ च्याट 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 काटे नि हुन्छ हुनलाई त, तर हामीले चाहिँ अप्ठ्यारो हुन्छ, त्यो ठोसा ठोसा हुन्छ भनेर चाहिँ नकाटिकन चाहिँ ट्याक्क यसरी मिलाएर उखाल्छौँ। अनि उखालेर चाहिँ यसरी टक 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 झारेर अनि आँसीले चाहिँ यसरी लाग्ने हुनुपर्छ, आँसी चाहिँ चत्त चत्त काट्ने। अब यी यहाँ हेर्नुहोस्, अब हामीले यहाँ जम्मा नि गरिसकेको छौँ। अब यो जम्मा गरेकोलाई चाहिँ यसरी च्याप्प समात्दै चुत्त चुत्त यसरी काट्ने हो, माटो नआउने गरेर क्या तोरीमा चाहिँ यस्तो गर्छौँ है त। यी आँसी लाग्ने भएपछि चत्त चत्त नि काट्छ। अनि त्यहाँबाट उतातिर सरक्क यता उता देखाउनुहोस् अब त्यो। अब यता पनि पुरै अब उखाल्दै उखाल्दै जाने हो। अब के गर्ने, यो सबै अब एउटा गराको ड्याम, एउटा गरा छ ड्याममाको। अब यसरी उखाल्दै उखाल्दै ट्याक्क लाएर अब सरर उता अब बाबा उता टुप्पाहरू उखाल्दै हुनुहुन्छ। अब ट्याक्क लाएर अब हामी जानहरू मिलेर चाहिँ उखाल्दैछौँ है त, सर्लक्क लाएर चाहिँ हो यसरी नै उखाल्ने चाहिँ। अब ल चाहिँ हामीले चाहिँ यो त्यो तोरी चाहिँ काटेर चाहिँ उखालेर चाहिँ काटेर पनि घर लान लाग्यो है त। कि ट्याक्क चिजै उतातिर पनि देखाइदिनु सर लाएर। यता माइजू नि हुनुहुन्छ, आपा आमा सबै हुनुहुन्छ। ल हाम्रो आमाले चाहिँ यता फेरि गोड्दै हुनुहुन्छ। यहाँ फेरि यहाँ झार हो, झार फेरि तोरीमा होइन, झार बेसी आएर चाहिँ यही हाम्रो आमाले चाहिँ च्याट्ट पारेर चाहिँ गोड्दै हुनुहुन्छ। यसरी गोड्यो भने चाहिँ यहाँ फेरि भोलि मकैमा झार नआओस् भनेर चाहिँ यसो गर्छ है त। यी काटेर चाहिँ चिटिक्क पारियो। अब यसरी चाहिँ हामीले टारमा अथवा च्यादरमा हालेर चाहिँ लान्छौँ है त। अनि हाम्रो चाहिँ यहाँ फेरि यी यसरी यहाँ फेरि उस्ने के भन्छ अरे तङ्गर, गुरुङ भाषामा तङ्गर भन्छ, खसगुराले चाहिँ केराउ भन्छ होइन, केराउ यसरी खानुपर्छ है त, कति मिठो हुन्छ। अनि कता गयो अरू अरू तङ्गर खासै नभएछ क्या तङ्गर चाहिँ है त, एउटा दुइटा रहेछ। त्यही भएर चाहिँ तपाईँहरूलाई पनि हाम्रो गाउँघरमा चाहिँ यसरी आफ्नै बारीमा फलेको ताँगर यसरी खान पाइन्छ है त। कति गुलियो गुलियो नि हुन्छ। अनि यहाँ मैले फेरि यहाँ यसो काम गर्दै गर्दा सुन्तला नि भेटेँ मैले फेरि टक्क लाएर। यहाँ बुट्टा सुन्तलाको छ क्या, झरेर चाहिँ तोरी भित्रभित्र चाहिँ चिसो भएर चाहिँ केही नभइकन बसेछ। अब यो तोरी होइन आज सुन्तला पनि अब यो ट्याक्क यसरी खानुपर्छ क्या, गजब हुन्छ। साह्रै मिठो।
खायो बाँदरले।
अब ल्यापन।
सुन्तला खायो।
ए खाइयो बोक्रा चाहिँ अहिले खाइएन, भुइँमा खसेको भएर यो चाहिँ। अब चाहिँ यो ट्याप्टु घरतिर लगेर चाहिँ आजलाई चाहिँ काम यति नै हुन्छ। अब यहाँ चाहिँ हामीले मल बोकेर फेरि मकै लगाउनु पर्छ है त। हस् त, धन्यवाद, बाई बाई।